लाएर रवि लामिछाने हिँड्नुभयो। त्यही केपी र प्रचण्डले आज काखमा राखेर बिचरा भनी भनी आज उनलाई रेटेका होइनन् र आज हामीले सर्वोच्चबाट हामीले न्याय पाउन सक्छौँ भन्ने हामीले आधार के छ? किनभने त्यही एमाले, त्यही माओवादी, त्यही काङ्ग्रेसभित्रका मान्छेहरूको दलको विभाजन, दलको चाहिँ एउटा कोटामा बनेका न्यायाधीशहरूबाट हामी स्वतन्त्र मान्छेहरू जो अलिक फरक विचार राख्ने, साँच्चै नै मुलुकप्रति चाहिँ एउटा माया गर्ने व्यक्तिहरूले न्याय पाउन सक्छ, अन्यायमा परेकाले न्याय पाउन सक्छ भन्ने त आधारै छैन नि। हिजो त्यही काङ्ग्रेस र एमाले त्यही माओवादीका मान्छेहरू छन् नि त त्यहाँ सर्वोच्चमा, भनेपछि त उनीहरूबाट त हामीले न्याय पाउने भन्ने आशा त छैन हामीलाई, होइन?
भनेपछि तपाईँको पनि रवि लामिछानेप्रति जसरी हिजो सञ्चारकर्म हुँदा जसरी उहाँले काम गर्नुभएको थियो र स्वतन्त्र हुँदा तपाईँको समर्थन थियो, त्यो आज चाहिँ अलिकति सदाशयता घट्यो सरकारमा गइसकेपछि उहाँले गर्नुभएको कुराहरू
होइन, असन्तुष्टि हो, होइन, त्यो पक्कै पनि हो, पक्कै पनि हो। हिजो हामी जब लगभग 4 वर्ष अगाडि यही माइतीघर मण्डलाबाट हामीले यही 300-400 मान्छेबाट सुरु गरेको त्यति बेलाको रविको अन्यायको विरुद्ध न्यायको आन्दोलन हामीले बीसौँ हजार मान्छेहरू सडकमा साथै लगेर हामीले चाहिँ त्यसरी आन्दोलन गरेर एउटा दबाब दिएर त्यति बेला पनि फसाउन खोजिएको थियो नि, पटक पटक फसाउन खोजिएको थियो रविलाई।
के कारणले भन्नाले आशा कम भएको, आशा अपेक्षा कम भएको हो?
एउटा साँच्चै नै मुलुकको लागि केही गरौँ भनेर मुलुकको लागि एउटा माया बोकेर आएको रवि हो, हामीले त्यो कुरा बुझेका छौँ। तर उहाँले जसरी जुन ढङ्गबाट उहाँले चाहिँ एउटा दल खोलेर, दल पनि कसरी खोल्नुभयो उहाँले, स्वतन्त्रको नाममा स्वतन्त्र शब्दमाथि उहाँले बलात्कार गर्नुभयो, त्यहाँदेखि नै हाम्रो असन्तुष्टि थियो। तर त्यो असन्तुष्टि हुँदाहुँदै पनि आज रविलाई सर्वोच्चले गरेको जुन निर्णय छ त्यो निर्णयमा चाहिँ उहाँको मात्रै होइन, सबैको छानबिन हुनुपर्छ। अब यो विषय त सामान्य विषय हो नि, होइन?
होइन, दल खोल्नुभयो भन्नुभयो नि सौरभजी, दल खोल्नुभयो भन्नु पनि जस्तो स्वतन्त्र भएर काम गर्न त गाह्रै होला, कुनै न कुनै राज्यको निकायमा पुगेर नै परिवर्तन गर्ने होला नि।
मैले भन्न खोजेँ पक्कै पनि हो, मुलुकलाई भार पर्यो,
तपाईँले भूमिका नै पाउनु भएन भने बाहिर हल्ला गरेर मात्रै त परिवर्तन गर्न सक्नुहुन्न।
होइन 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 होइन, म त्यो कुरा स्वीकार्दिनँ।
राज्यको निर्माण तहमै
अहिलेको यो राज्य व्यवस्था, यो सिस्टमै खराब छ। आज तपाईँ देख्नु भएन आज चाहिँ परिस्थिति कस्तो छ, मान्छेहरू किन सकिन्न?
ओभरनाइटै व्यवस्था परिवर्तन गर्न त सकिन्न होला नि त।
हिजो सडकबाटै त्यो व्यवस्था परिवर्तन गरेको जुन हामीले त देख्न सक्छौँ, देख्छौँ। हिजो दलले होला, दलको नेतृत्वमा परिवर्तन भयो होला, तर आज हामी दलभन्दा माथि उठेर पनि त मुलुकको लागि केही गर्न सक्छौँ नि। दल नै सर्वैसर्व हो भन्ने कुरा त होइन नि, हामी त्यो त स्वीकार्दैनौँ। हामी दलभन्दा माथि भएको, यदि रवि लामिछाने दलभन्दा माथि रहेको भए उहाँलाई यो परिस्थिति आउँदैन थियो होला, र आउँथ्यो भने पनि धेरै नेपाली हिजो देख्नुहुन्थ्यो नि तपाईँले, बीसौँ हजार मान्छेहरू सडकमा हुँदा हुँदै पनि आज खोइ त रवि लामिछानेलाई त्यो अन्याय पर्यो भन्ने यत्रो म्यासेज जाँदा जाँदै खोइ त माइतीघरमा मान्छेहरू छन् त छैनन् नि। किनभने उहाँप्रति नै मान्छेहरूको विश्वास घट्दै गएको छ। हिजो चाहिँ
अब उहाँले त्यो विश्वास बढाउन जगाउन चाहिँ के गर्नु पर्यो त?
अब विश्वास जगाउने ठाउँ त रहन्न, धेरै कमजोरी भइसकेको छ। अब ठाउँ के रहन्छ भने उहाँले फेरि
होइन, एउटा मान्छेले गल्ती गर्न सक्छ, सुधारै नहुने हुनाले अब त्यो सही बाटो अप्नाउनै नसक्ने गलत नै हुन्छ भन्ने त होइन होला नि त।
होइन गलतै हुन्छ भन्ने चाहिँ होइन, तर के हो भने जस्तो अब सुधार्ने केही ठाउँहरू छ, उहाँ फेरि मन्त्री बन्न नसक्ने विषय पनि होइन, उहाँ फेरि बन्न सक्नुहुन्छ। नेपाल त यस्तो ठाउँ हो, अब जहाँ चाहिँ नहोला असम्भव भन्ने कुरा केही पनि रहन्न। मन्त्री बन्न चाहिँ उहाँलाई समस्या छैन, फेरि सांसद पनि बन्नुहुन्छ, भोलि पर्सि उहाँले लिइहाल्नुहुन्छ, फेरि पर्सि लिनुहुन्छ, पर्सि लिएपछि निको पर्सि फेरि शपथ लिनुहुन्छ होला, त्यो शपथ लिएपछि फेरि 6 महिनाभित्र चाहिँ निर्वाचन गर्नुहुन्छ, सांसद बन्नुहुन्छ, आउनुहुन्छ, फेरि खानुहुन्छ।
सुधार गर्नको लागि व्यापक काम गर्नुपर्ने हुन्छ होइन।
कुरा त त्यही हो, अप्ठ्यारो मान्नुपर्ने केही छैन।
हस्, thank you. हस्, thank you Saurabh.